क्यामेरा लिने साथी प्लिज तपाईँ बाहिर उतापट्टि बाउन्ड्रीभन्दा बाहिर बसिदिनु होला प्लिज। बाउन्ड्रीभन्दा प्लिज क्यामेरा लिने पछाडि हामी 2081 साललाई स्वागत गर्दैछौँ। हाम्रो
सम्पूर्ण आदरणीय दर्शकवृन्द, आज चाहिँ हामी केक काटेर नयाँ वर्ष मनाउँदैछौँ। हाम्रो देशको नयाँ वर्ष, हाम्रो नेपालीहरूको नयाँ वर्ष सम्पूर्ण नेपाली
हेलो, ल अब चाहिँ हामी केक काट्ने हामी अब तर्परमा छौँ होइन। सबैजना हाम्रो साथीहरू चाहिँ स्टेजबाट तल झरेर होइन, तल ग्राउन्डमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु है। सबैजना तल बसेर हामी मजा लिउँ भन्दै सबैलाई मेरो विनम्र अनुरोध छ, सबैजना साथीहरू है बुझेर तल आफै झरिदिनु हुनुहुन्छ भन्ने ठुलो आशा अपेक्षा राखेको छु है। ल सबैजना साथीहरू है।
सम्पूर्ण आदरणीय दर्शकवृन्द, आज हामी न्यु इयर
ल अब चाँडोभन्दा चाँडो साथीहरू त्यतापट्टि पेन छ, हजुरले त्यहाँ बस्ने साथीहरूलाई पनि यता ल्याइदिनु होला। हाम्रा नेपाली चेलीहरू ब्रेकफास्ट।
सम्पूर्ण आदरणीय दर्शकवृन्द, हामी ह्याप्पी न्यु इयर मनाउँदैछौँ। नेपालको न्यु इयर हामी साउदीमा मनाउँदैछौँ। त्यसको लागि सम्पूर्ण नेपाली साथीहरू जम्मा हुनुहुन्छ र खानपिन भइरहेको छ है। अर्गनाइज गर्ने चाहिँ हामी नै हो है। हाम्रो साथीहरू सबै मिलेर अर्गनाइज गर्नुभएको छ। हाम्रो सम्पूर्ण साथीहरू यहाँ आउनुभएको छ मनाउनका लागि। खानपिन पनि भइरहेको छ। ल हेर्नुहोस् है। ओहो सर, आरामै आरामै हुनुहुन्छ नि है।
ल जुस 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 ल
सम्पूर्ण साथीहरू आज यहाँ जम्मा हुँदै हुनुहुन्छ।
हाम्रो रामु सर, हाम्रो लुलु सुपर मार्केट युट्युबर, मेरा प्रिय मित्र, उहाँले पनि यो स्टेजभन्दा अगाडि आएर यहाँ अगाडिका साथीहरूको फोटो लिएर फोटो लिइदिनु होला।
कसलाई भन्नुभयो? कसलाई भन्नुभयो? ल नयाँ न्यु इयर हामीले मनाउँदैछ। ह्याप्पी न्यु इयर होइन, सेलिब्रेसनको लागि हामीले यसो गरिरहेको छौँ। भइरहेको छ सम्पूर्ण साथीहरू,
हाम्रो अरुण सर जहाँ पनि हुनुहुन्छ तपाईँ स्टेजमा आइदिनु पर्यो। विशेष कामले गर्दा हामीले तपाईँलाई खोजिरहेको छौँ। तपाईँ जहाँ कहीँ हुनुहुन्छ चाँडोभन्दा चाँडो स्टेजमा आइदिनु होला अरुण सर।
सम्पूर्ण नेपाली दाजुभाइहरू एकै ठाउँ एकजुट हुनुभएको छ है त। खै त तिमीले खाना लिएको खै भाइ? खाना खै त? हँ? खाइसक्यो। ल सुमेश भाइ, ल है त, सेलिब्रेसन राम्रो भइरहेछ न्यु इयरको लागि होइन त?
हजुर, एकदम हेर्नु न, यहाँ खिर छ है,
खिर छ।
अचार, रोटी।
ल
एकजना लेडिज आइदिनु न, एकजना लेडिज आइदिनु न, मलाई स्टेप गरिदिनु त। ल ल ल ल साथीहरू, त्यो अगाडि क्यामेरा लिने साथी प्लिज तपाईँ बाहिर उतापट्टि बाउन्ड्रीभन्दा बाहिर बसिदिनु होला प्लिज। बाउन्ड्रीभन्दा प्लिज क्यामेरा लिने साथीहरू बाउन्ड्रीभन्दा बाहिर।
होइन त्यो गरेको के?
मैले टाइम अफ भएको घोषणा गरेँ।
ल यहाँ त यहाँ उहाँ उता हान्न जानुभयो क्या, यस्तो पनि यार।
अब हामी अर्को प्रतियोगिता भाग लिने साथीहरूलाई।
ल एकजना आउट हुनुभयो। त्यसमा बस्नु होला। ल काउन्ट गरेँ मैले, 1 2 3। होइन, सुनिरहेछ, बसिरहेछ, बसिरहेछ, बसिरहेछ। Continue, continue, continue. मादल बजिरहेछ, कन्टिन्यू, कन्टिन्यू, कन्टिन्यू। ब्याक नआउनु होला है, ब्याक नआउनु होला, ब्याक नआउनु होला है। ल ब्याक आउनु पाइएन, ब्याक आउनु पाइएन। ल अलिकति कन्फ्युजन भयो। ल सुरु भयो, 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 सुरु भयो। कन्टिन्यू गर्नु होला, कन्टिन्यू घुम्नु होला, घुम्नु होला, कन्टिन्यू घुम्नु होला। इच्छुक हुनुहुन्छ, मैले देखिसकेको छु यो स्टेजको यो साइडमा हाम्रो राजु भाइ, भीम भाइ, विक्रम भाइ है, यो साइडबाट दीपक भाइ। ल उहाँहरूलाई मैले स्टेजमा निम्ताएँ र उहाँहरूकै फरमाइसमा हाम्रो कार्यक्रम हुँदैछ, डान्स हुँदैछ, इन्जोय गर्नुहोला। Thank you. यसरी विदेशी नपरोस्, विदेशी पनि सबैजना नेपालीहरू हरेक नेपालीको दुःखमा एक हौ, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भने जस्तै हामी सयौँ नेपालीहरू एउटै हौँ, एकै ठाउँमा उभियौँ, एकअर्कालाई परेको दुःखमा साथ दियौँ, सहयोग गरौँ। आफूले जानेको कुरा एकजना नेपालीलाई हामीले भनिदिँदा मात्रै पनि ठुलो सहयोग हुन्छ। यहाँ कतिपय नेपाली दाजुभाइहरूलाई पासपोर्ट एक्सपायर भएर एमबिसीको शिविर कहिले बस्दैछ त्यो कुरा पनि ज्ञान छैन, सामान्य एउटा फर्म भर्न पनि ज्ञान छैन, कसले भर्छ भनेर। यदि हामी जान्ने बुझ्ने साथीहरू एक दुईजनाले उहाँहरूलाई सहयोग गऱ्यौँ भने एकदम ठुलो गुण हुन्छ उहाँहरूप्रति। कतिपय साथीहरूको पासपोर्ट एक्सपायर भएर उहाँहरूलाई कहाँ जाने के गर्ने दुविधा छ। यदि कोही साथीहरू हामी बिचमा हुनुहुन्छ, चिने जानेको हुनुहुन्छ र उहाँहरूलाई सही बाटो देखाइदिउँ, सही सल्लाह दियौँ भने पनि त्यो पनि एउटा मानवताको लागि धेरै ठुलो सहयोग हुन्छ। र यस कामको लागि मलाई पनि सहयोग गर्नुहुने हाम्रो डिबी सर ढल्सी, उहाँलाई पनि म उहाँ यस स्टेजबाट धन्यवाद दिन चाहन्छु। यस्तै यस्तै कार्यक्रमको लागि उहाँले मलाई जहिले पनि प्रेरित गर्नुभयो, नेपाली कम्युनिटीमा ल्याउनु भयो, उभ्याइदिनु भयो। एकपल्ट धलजीलाई उठेर सबै सामु हात हल्लाइदिन म अनुरोध गर्दछु। हाम्रो धलजी नेपाली कम्युनिटीमा मलाई उभ्याउनु हुने उहाँ नै हो। मैले 4 वर्ष सोसल वर्क गरेँ, उहाँकै योगदान हो। 1500 नेपालीहरूको पासपोर्ट बनाए जुबेलमा बसेर, त्यो पनि उहाँकै योगदान हो। र अब हाम्रो अर्को कार्यक्रम सुरु हुँदैछ। अब गोलो भएर एकबद्ध भएर बसिदिनु होला। हाम्रो इन्ट्रोडक्सन कार्यक्रम, परिचय कार्यक्रम सुरु हुँदैछ। सबैजना कुर्सी छोडेर साथीहरू यसरी यो स्टेजको यो लामबद्ध भएर गोलो भएर बसिदिनु हुन, जसरी अहिले यहाँ पाँचजना साथीहरू भीम भाइ बस्नुभएको छ, विक्रम भाइहरू, त्यही लाइनबाट गोलो भएर बसिदिनु हुन म अनुरोध गर्दछु। हाम्रो सुमेशजी, सञ्जय भाइ, सबैलाई सहयोग गर्नुहोला। हाम्रो भोलिन्टियर भाइहरू, आयोजक समितिका सरहरू सबैजनाले, प्रेम सर, सन्तोषजी, हाम्रो आदरणीय दाई राजेन भण्डारीजी, राजु बुढाथोकी सरी, उहाँलाई पनि म अपिल गर्छु, उहाँहरू यथा स्थानमा बसाइदिनु हुन उहाँहरूलाई अनुरोध गर्छु। गोलबद्ध भएर बसिदिनु होला। अब हाम्रो एकदम कार्यक्रम छोटो बनाउन गइरहेछौँ र यो कार्यक्रम भनेको अब हामीले परिचय गर्दैछौँ। हामी कतिजना नजिक बसेर पनि एकअर्कालाई चिनिरहेको छैनौँ। हाम्रो कसैको जिल्ला एउटै होला, गाउँ एउटै होला, होइन? हामी सँगै खेता मेला गएको थियौँ होला,